चार प्रकारका व्यक्तिहरू। मान्छेहरू कति प्रकारका हुन्छन् अर्थात् व्यक्तिहरू कति प्रकारका हुन्छन् भन्ने बारेमा उपदेश हो यो। एकपटक भगवान बुद्ध उपदेश दिनको लागि धेरै टाढा गाउँमा पुगेर केही बेर विश्रामको लागि बस्नुभएको थियो। तब गाउँमा बुद्धको आगमनको कुरा चाँडै नै फैलियो। त्यसै बेला एक सज्जन बुद्धसँग भेट गर्न भनेर गए अनि भेटमा सोधे, हे महापुरुष, मलाई यो कुरा भनिदिनुहोस् कि यो दुनियाँमा सबैभन्दा श्रेष्ठ मान्छे को हो? तब भगवान बुद्धले भन्नुभयो, हे सज्जन, त्यसरी एक व्यक्तिको नाम भन्न त गाह्रो छ, तर यति त पक्का भन्न सक्छु कि दुनियाँमा चार प्रकारको मान्छेहरू हुन्छन्। पहिलो प्रकारको मान्छे जो आफ्नो लागि बाँचिरहेको हुँदैन, न त अरूको लागि नै। ती एक प्रकारका लास जस्तै हुन्, किनकि उनीहरू कसैको काम लाग्दैनन् अनि एक दिन त्यसै शरीर त्याग गर्छन्। दोस्रो प्रकारको मान्छे जो अरूको लागि बाँच्दछन् अनि आफूप्रति उपेक्षा गरेर नै जिउँछन्। पहिलो प्रकारको भन्दा राम्रो जीवन बाँच्छन्। उनीहरू खुसी त हुँदैनन्, तर थोरै सन्तोषले बाँच्दछन्। तेस्रो प्रकारको मान्छे जो आफ्नो लागि मात्र बाँच्दछन्, अरूप्रति उपेक्षाको भावनाले बाँच्दछन्, ती खुसी रहन्छन् तर पुण्य कमाएका हुँदैनन्। चौथो प्रकारको मान्छे जो आफ्नो लागि र अरूको लागि पनि बाँच्दछन् र अरूको भलाइको काम सहायता गर्दछन्, आफ्नो र अरूको शुभ गर्दछन्। यस प्रकारका मान्छेहरू सबैभन्दा श्रेष्ठ हुन्। यस्ता मान्छेहरू समाजको भलाइको लागि एकदम आवश्यक र उपयुक्त हुन्छन्। मान्छेहरूलाई आवश्यक छ कि आफ्नो पनि हेरविचार राख्ने अनि अरूको लागि पनि शुभ गर्ने। मान्छेलाई आफूप्रति पनि त्यति नै जिम्मेवारी हुन्छ भनेर यसरी भगवान बुद्धले उपदेश दिनुभएको कुरा यहाँ हजुरहरूको सामुन्ने प्रस्तुत गरेँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साधु।